नमस्ते सबैजनालाई। आज जुलाई 23 तारिक 2080-81 को आर्थिक वर्ष सके सँगसँगै नेपाल स्टक एक्सचेन्जमा लिस्टेड भएको कम्पनीहरूले आफ्नो फाइनल क्वार्टरको रिपोर्ट सार्वजनिक गर्ने क्रम जारी रहेको छन्। यसै क्रममा आज हामी नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेडको क्वार्टर 4 को रिपोर्ट पढ्नेछौँ। निफ्राले चाहिँ आम्दानी घटे सँगसँगै निफ्राको खुद नाफामा 8.82% को गिरावट आएको रिपोर्ट निकालेको रहेछन् हैन। अब डिभिडेन्ड क्यापासिटी पनि क्यालकुलेसन गर्ने बेला भइसक्यो। यसको यो आर्थिक वर्षमा 2081 र 80 मा, सरी 80 र 81 मा कति डिभिडेन्ड दिन सक्लान् लगानीकर्ताहरूलाई भन्ने कुराहरू पनि गर्नेछौँ। अनि टेक्निकल्ली बाइङ जोनमा छ कि छैन, फन्डामेन्टल अवस्था अघिल्लो क्वार्टरको कम्पेरिजनमा, अघिल्लो आर्थिक वर्षको कम्पेरिजनमा कस्तो रहेको छन्, यिनीहरू पनि कुरा गर्नेछौँ। अनि EPS, NPL, book value, return on equity यिनीहरू पनि कुरा गर्नेछौँ। थोरै हामी निफ्राको कस्तो प्रकृतिको, कस्तो बिजनेस मोडलको ब्याङ्क हो भन्ने कुरा गरौँ। यो चाहिँ कमर्सियल ब्याङ्क जस्तै हो हैन। जस्तै यो ब्याङ्क चाहिँ नेपालको पूर्वाधार विकासको लागि कमर्सियल ब्याङ्क अनि विकास ब्याङ्क अनि नन लाइफ, लाइफ इन्सुरेन्स यिनीहरू मिलेर स्थापना गरेको एउटा ब्याङ्क हो हैन। जस्तै नेपालले ठुल्ठुलो हाइड्रो पावरहरू अनि ठुल्ठुलो रोडहरू, जस्तै नेपालको पूर्वाधार विकासमा योगदान दिने खालको ठुल्ठुलो प्रोजेक्टहरू गर्नु पर्यो भने चाहिँ यसले लगानी गर्ने गर्छन्, यसले लोन दिने गर्छन् त्यो प्रोजेक्टहरू कम्प्लिट गर्नको लागि। मैले हिजो अस्ति पनि भनेको थिएँ, यदि तपाईँहरू बिगिनर हुनुहुन्छ भने चाहिँ नेपाल नेप्से अल्फामा आउनु होला। यहाँ सर्च बटन लागेको छन्, यहाँ निफ्रा भनेर सर्च गरेपछि यो पेज खुल्छ अनि फाइनेन्सियलमा गएर तपाईँले मजाले रिपोर्ट पढ्न सक्नुहुन्छ। सरसर्ती पढ्ने रिपोर्ट यिनीहरू नै हो। पेड अप क्यापिटलमा यसपालि कुनै पनि चेन्जेस छैन। 21 अर्ब 60 करोडको कम्पनी रहेको छन्, किनकि लास्ट इयरमा यसले बोनस सेयर दिएको थिएन। 4% कि समथिङ कति, 4% नै हो क्यास डिभिडेन्ड दिएको थियो हैन। सेयर प्रिमियम छैन, रिटेन अर्निङ छैन। रिजर्भमा 29.59% को वृद्धि रहेको छन्। टोटल इक्विटी पनि 2.83% को वृद्धि देखिएको छन् हैन। टोटल एसेट्स पनि 1.54% को वृद्धि देखिएको छन्। डिपोजिट फ्रम कस्टमर 6.93% को गिरावट रहेको छन्। डिपोजिट फ्रम कस्टमर, बोरोइङ छैन। अनि प्लेसमेन्ट विथ बिएफआई 17% को वृद्धि देखिएको छन् हैन। अनि loan and advance to BFI, bank तथा वित्तीय संस्थाले यसले लोन दिँदैन हैन। Loan and advance to customer, कस्टमरलाई दिने लोनमा चाहिँ 3.6% को वृद्धि देखिएको छन्। यो पनि पोजिटिभ कुरा नै हो। इन्भेस्टमेन्ट सेक्युरिटिज 22%ले घटेको छन् हैन। जस्तै नेपाल स्टक एक्सचेन्जमा सेयर बजारमा लगानी गर्ने चाहिँ घटेको रहेछन् 22.54%ले। अनि इन्ट्रेस्ट इन्कम 3% को गिरावट आएको छन्। नेट इन्ट्रेस्ट इन्कम 6% को गिरावट आएको छन्। टोटल अपरेटिङ इन्कम 6.44% को गिरावट आएको छन्। टोटल अपरेटिङ इन्कम 6.84% को गिरावट आएको छन्। अपरेटिङ प्रफिट 8.97% को गिरावट आएको छन्। नेट प्रफिटमा 8% को गिरावट आएको छन्। अघि नै मैले थम्बनेलमा पनि राखेको थिएँ हैन, 8.82% को गिरावट नेट प्रफिटमा भनेर। अनि डिस्ट्रिब्युटेबल प्रफिट 32.96% को गिरावट आएको छन्। अनि नम्बर अफ सेयर कुनै पनि चेन्जेस छैन, किनकि लास्ट इयरमा बोनस सेयर दिएको थिएन। अनि इपिएसमा पनि गिरावट आएको छन्, 8.82% को गिरावट आएको छन् हैन, 6 रहेको छन् अहिलेको सन्दर्भमा। अघिल्लो लास्ट इयरमा चाहिँ 6.76 रहेको थियो इपिएस। इपिएस भनेको चाहिँ तपाईँले यदि कम्पनीलाई यो नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्कलाई चाहिँ 100 रुपियाँ दियो भने चाहिँ एक आर्थिक वर्षभित्रमा चाहिँ उसले तपाईँलाई 106 बनाएर दिन सक्छ है भनेर दर्शाउँछ यसले हैन। इपिएस भनेको अर्निङ पर सेयर हो। यो पनि घटेको रहेछन् अहिलेको सन्दर्भमा 6.16 मात्रै रहेको छन्। अनि क्वार्टर 3 भन्दा चाहिँ अलिकति बढेको हो, तर यो चाहिँ हामीले यो रिपोर्ट चाहिँ लास्ट क्वार्टरको कम्पेरिजनमा पढ्ने गर्छौँ हैन। त्यही भएको कारणले 8.82% को गिरावट आएको छन्। बुक भ्यालुमा 2.83% को वृद्धि देखिएको छन्, 113मा पुगेको रहेछन्, बुक भ्यालु 113 रहेको छन्। अनि रिटर्न अन इक्विटी 11% को गिरावट आएको छन्, 5.42% को रिटर्न अन इक्विटी रहेको छन्। क्यापिटल एडुकेसी रेसियो चाहिँ 13.16% को वृद्धि देखिएको छन्, 94.78 रहेको छन् क्यापिटल एडुकेसी रेसियो। अनि एनपिएलको कुरा गर्नुपर्दाखेरि छँदै छैन भन्ने पनि हुन्छ हैन, प्रायः यसको एनपिएल पनि हुँदैन, नन पर्फर्मिङ लोन 0.01% को रहेको छन्। अहिले चाहिँ अलिकति देखिएको छन् भनौँ न, पहिला चाहिँ थिएन। अनि यदि कस्ट अफ फन्डको कुरा गर्नुहुन्छ भने कस्ट अफ फन्ड 1.57% को गिरावट आएको छन्। अहिलेको सन्दर्भमा कस्ट अफ फन्ड 7.53% को कस्ट अफ फन्ड रहेको छन् हैन। क्रेडिट टु डिपोजिट रेसियो 3.56% को वृद्धि देखिएको छन्। क्रेडिट टु डिपोजिट रेसियोमा अहिलेको सन्दर्भमा 78.83% को रहेको छन्। Credit to deposit ratio normally 90 भन्दा मुनि अनि त्यसपछि 80 भन्दा माथि भयो भने चाहिँ कम्फर्टेबल जोनमा रहेको छन्। लोनहरू बिस्तारै के अरे लोन पनि बिस्तारै कर्ज विस्तार गरिरहेको छन् भन्ने बुझिन्छ। तर यसको चाहिँ 78 मात्रै रहेको छन्, अहिलेको सन्दर्भमा बढिरहेको छन् होइन। पहिला चाहिँ 75मा आइपुगेको थियो, ठिकै रहेको छन्। पहिलाको सन्दर्भमा पहिलो आर्थिक वर्षमा त 76 मात्रै रहेको रहेछन् होइन, अहिले 78मा पुगेको रहेछन्। यो त भयो बेसिक के अरे फन्डामेन्टलको कुरा होइन। हामी अब के अरे केही यदि तपाईँलाई पुरा रूपमा अब के अरे इन्फ्रास्ट्रक्चर ब्याङ्कको चाहिँ सबै कुराहरू हेर्न मन लाग्यो भने चाहिँ यहाँनिर पनि हेर्न सक्नुहुन्छ, मेरो लगानीमा पनि अनि के अरे नेप्से अल्फामा पनि हेर्न सक्नुहुन्छ। म तपाईँहरूलाई यो पनि देखाउँछु। यहाँनिर तपाईँलाई मेरो लगानीले पनि सार्वजनिक गरेको छन् होइन, सबैले सार्वजनिक गर्छन् यो रिपोर्ट। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ ब्यालेन्स सिट र प्रफिट एन्ड लस एकाउन्ट होइन। यो भनेको statement of financial position भनेको यो के अरे ब्यालेन्स सिट हो होइन, कम्पनीको ब्यालेन्स सिट। नर्मल्ली यो फाइनेन्स पढ्नेहरूलाई चाहिँ कमर्स पढ्नेहरूलाई चाहिँ थाहा हुन्छ। This quarter ending अनि प्रिभियस क्वार्टर इन्डिङ, यो भनेको थर्ड क्वार्टरको हो। Corresponding quarter ending previous year भनेको चाहिँ यो लास्ट इयरको आर्थिक वर्षको लास्ट इयरको, जस्तै 2079 र 80को लास्ट इयरको कस्तो रहेको छन् यिनीहरूको कम्पेरिजन गर्न सकिन्छ। क्यास एन्ड क्यास इक्विभेलेन्ट, यिनीहरू के अरे कम्पनीसँग भएको क्यास कति रहेको छन् भन्ने कुराहरू होइन। पहिलोको के अरे लास्ट इयरको आर्थिक वर्षको अन्तिम आर्थिक वर्षमा चाहिँ 65, यो तिनवटा जेरो थाप्नु होला है, म यहाँ अङ्क मात्रै पढ्छु। 65 104 रहेको थियो, अहिलेको सन्दर्भमा 66 512 पुगेको छन्। यसको मतलब कम्पनीसँग क्यास बढेको छन् भनेर बुझ्न सकिन्छ। Due from NRB, placement with BFIs, loan and advance. Main कुरा हामीले हेर्नुपर्ने भनेको चाहिँ लोन एन्ड एडभान्स हो होइन। लोन एन्ड एडभान्स बढेको छ कि छैन भन्ने कुरा चाहिँ यहाँनिर पहिला 20,063 रहेको थियो, अहिले 2086 रहेको छन्। यहाँनिर जेरो जेरो के अरे तिनवटा जेरो पछाडि राख्नुपर्छ है यिनीहरू पढ्दाखेरि चाहिँ। अनि त्यसपछि हामी अरू केही कुराहरू गरौँ। अनि टोटल एसेट्स अहिलेको सन्दर्भमा 28 42 20 84 रहेको छन् होइन। अनि टोटल एसेट्स र टोटल के अरे क्यापिटल, सरी टोटल एसेट्स र टोटल लायबिलिटिज चाहिँ जहिले बराबर हुन्छन् होइन। हामीले त्यो ब्यालेन्स सिट बनाउँदाखेरि त्यो बराबर हुनुपर्छ भनेर पढ्ने गर्छौँ। अनि पेड अप क्यापिटल अहिले 21 खर्ब, सरी 21 अर्ब 60 करोडको हो। रिजर्भ एन्ड सरप्लस यति रहेको छन्। डिपोजिट फ्रम कस्टमर, यिनीहरू चाहिँ तपाईँले यति सबै हेर्नु पर्यो, ब्यालेन्स सिट पनि हेर्नु पर्यो, प्रफिट एन्ड लस पनि हेर्नु पर्यो, सबै हेर्नु पर्यो भने चाहिँ यति रहेको छन् होइन यिनीहरू। अनि यहाँनिर हामी यहाँ के अरे प्रफिट एन्ड लस एकाउन्टमा गएर थोरै यो भयो statement of profit and loss होइन। Interest income, interest expenses, net interest income, fee and commission यिनीहरू रहेको छन् होइन। यहाँनिर हामी थोरै यहाँ तपाईँले सबै पढ्नु पऱ्यो भने यहाँनिर पढ्न सक्नुहुन्छ। हामी चाहिँ यहाँ थोरै के हेरौँ भने डिस्ट्रिब्युटेबल प्रफिट कति रहेको छन् भन्ने कुरा हेरौँ होइन। यो आर्थिक वर्षमा चाहिँ निफ्राले चाहिँ कति हामीलाई लगानीकर्ताहरूलाई चाहिँ यदि तपाईँले त्यसको सेयर किन्नु भएको छ भने तपाईँलाई चाहिँ कति डिभिडेन्ड कति बोनस देला भन्ने कुरा गरौँ। यहाँबाट हामी क्यालकुलेसन गर्न सकिन्छ। यसको ठ्याक्कै के अरे नेप्से अल्फामा चाहिँ के अरे रिपोर्टमा ठ्याक्कै देखिन्थ्यो, त्यो देखाएको छैन रहेछ होइन। यसमा हामीले क्यालकुलेसन गर्न सकिन्छ। Regulatory adjustment as per NRB directive होइन। के अरे एनआरबी नेपाल राष्ट्र ब्याङ्कले डाइरेक्टिभ गरे अनुसार कति दिन मिल्छ भन्ने कुरा गरौँ। आफ्टर रेगुलेटरी एडजस्टमेन्ट यसमा हामी क्यालकुलेसन गरौँ न त। अहिलेको सन्दर्भमा यसको बाँड्न मिल्ने के अरे पैसा भनेको यति नै हो होइन। कति रहेको छन् क्यालकुलेसन गरेर हेरौँ। 707 237 0 0 0 भागा नम्बर अफ सेयरबाट जाउँ होइन। यहाँनिरबाट हेर्नुपर्ने रहेछ, अघि नै मैले बिर्सेछु होइन। यहाँबाट मजाले हेर्न सकिन्छ हामीले। नम्बर अफ सेयर 21 6, कतिवटा जेरो हो? छवटा, 1 2 3 4 5 6, 3.27% सम्म आउन सक्छ। यसको के अरे डिभिडेन्ड क्यापासिटी भनेको यति नै हो होइन। त्यति धेरै एग्रेसिभ पनि छैन। पहिलो वर्षमा पनि 4% मात्रै दिएको हो। त्योभन्दा अघिल्लो वर्षमा चाहिँ 2000 लगभग 77-78मा चाहिँ यसले कति दिएको थियो भने 8% बोनस सेयर दिएको थियो। त्यतिखेर चाहिँ कमर्सियल ब्याङ्कहरूले अनि ब्याङ्कहरूले चाहिँ राष्ट्र ब्याङ्कले नै मोनिटरिङ गरेको थियो कि बोनस सेयर नै दिनुपर्छ भनेर। त्यतिखेर पनि क्यास बोनस क्यास डिभिडेन्ड के अरे घोषणा गरेको थियो, एनाउन्समेन्ट गरेको थियो। तर पछि एनआरबीले चाहिँ होइन क्यास बोनस होइन, तिमीहरूले चाहिँ बोनस सेयर दिएर आफ्नो के अरे त्यो बढाउनु पर्छ भनेर भनेको थियो। यसपालि पनि त्यो 4% 3%को हाराहारीमा हामीले एक्सपेक्ट गर्न सकिन्छ। भोलिको पर्सि फेरि तपाईँले के अरे नेपाल के अरे यो निफ्रा किनेर राखेको छ, ए बोनस त 4% दियो भनेर के अरे आफ्नो कम्पनी बेच्ने बारेमा अलिकति त्यस्तो स्ट्राटेजी नबनाउनु होला हैन। किनकि तपाईँलाई थाहा हुनुपर्छ कि कति दिने रहेछ नि त आफ्नो कम्पनी, आफूले होल्डिङ गरेको कम्पनीहरूले भन्ने कुरा चाहिँ नर्मली थाहा हुनुपर्छ। हामी थोरै टेक्निकल चार्टको पनि कुरा गरौँ, कस्तो सिनेरियोमा रहेको छ, किन्न सकिन्छ कि सकिँदैन भन्ने कुरा। साइकोलोजीको क्यान्डल फर्मेसन भएको छन् हैन। अहिलेको सन्दर्भमा हामी एउटा रेजिस्टेन्स जोनमा पनि रहेको छन् अनि यसैमा धागोवाला क्यान्डलहरूको उपस्थिति ज्यादा देखियो। यस्तो अवस्थामा चाहिँ हामीले किन्ने बेच्ने बारेमा सोच्न मिल्दैन हैन। यदि तपाईँले प्रफिट छ भने बरु तपाईँले बेच्ने बारेमा सोच्न सकिन्छ, नभए नर्मली हेर जाउको अवस्थामा बस्न सकिन्छ। अहिले नै रिएक्ट गरिहाल्नुपर्छ, किनिहाल्नुपर्छ भन्ने अवस्था केही पनि छैन। क्यान्डलहरू त्यही सिनेरियोमा नर्मल्ली एक हप्ताको मात्रै कुरा गर्ने हो भने, यही हप्ताको मात्रै कुरा गर्ने हो भने नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क चाहिँ टेक्निकल्ली चाहिँ साइडवेजमा बसेको छन् भनेर बुझ्न सकिन्छ। यदि योभन्दा 229 भन्दा मुनि आयो भने स्टप लस गर्ने, यदि तपाईँले किन्नु भएको छ भने, नभए 240 भन्दा माथि क्रस गरेपछि किन्ने बारेमा सोच्न सकिन्छ। मन्थली टाइम फ्रेममा पनि जाउँ, किनकि यो ब्याङ्क भनेको हामीले ट्रेडिङको लागि त्यति धेरै रुचाउँदैन। लगभग 8 करोड कि समथिङ कति सेयर भएको कारणले हामीले इन्भेस्टिङको लागि नै हेर्ने गर्छौँ होइन। मन्थली टाइम फ्रेममा जाउँ। मन्थली टाइम फ्रेममा हामीले म तपाईँलाई एउटा करिडोर दिन्छु होइन, कहाँबाट के अरे किन्ने र बेच्नेको स्ट्राटेजी बनाउन सकिन्छ। यदि योभन्दा मुनि आयो भने, 192 भन्दा मुनि आयो भने तपाईँले योभन्दा मुनि त नआउन पनि सक्छ होइन, किनकि यो एउटा स्ट्रङ के अरे सपोर्ट जोन रहेको छन्। यदि यो लेभलमा आयो भने तपाईँले एग्रेसिभ रूपमा नै एकुमुलेसन गर्ने बारेमा सोच्न सकिन्छ, यदि तपाईँलाई 3-4% को बोनस पनि चित्त बुझ्छ भने। नभए 232 को लेभल यदि आजको के अरे यो महिनाको लेभलबाट माथितिर क्रस दिन्छ भने चाहिँ मजाले के अरे किन्ने बारेमा सोच्न सकिन्छ। नभए अहिलेको अवस्थामा चाहिँ मजाले हेर जाउको अवस्थामा बस्न सकिन्छ। केही इन्डिकेटरहरूको कुरा पनि गरौँ। एमएसिडी कस्तो सिनेरियोमा रहेको छन् अहिलेको सन्दर्भमा। एमएसिडी स्टिल पोजिटिभ नै रहेको छन् होइन। त्यति धेरै अब यो भर्खरको कम्पनी भएको कारणले यसमा एमएसिडीको त्यति धेरै देख्न पनि देखेन। हामी विकली टाइम फ्रेममा जाउँ त कस्तो रहेको छन्। विकली टाइम फ्रेममा एमएसिडीको कुरा गर्नु पर्दाखेरि बाई सिग्नल जेनेरेट गरिसकेको छन् होइन एमएसिडीबाट। तर एमएसिडी इन्डिकेटरहरूलाई तपाईँले प्रायोरिटी दिनुभन्दा त मेन कुरा एउटा ट्रेन्ड लाइन तान्नुहोस्, त्यसपछि प्राइस एक्सनलाई कस्तो खालको क्यान्डलहरू फर्मेसन भएको छन् डो थ्योरीबाट जानुहोस् होइन। नर्मली यदि तपाईँ ट्रेन्ड लाइनको कुरा गर्नुहुन्छ भने यहाँनिरबाट हेर्न सक्नुहुन्छ ट्रेन्ड लाइन। ट्रेन्ड लाइन त अब पहिल्यै ब्रेक गरेर त्यसपछि साइडवेजमा बसेको रहेछन् होइन। जबसम्म यो अघि नै मैले भने 232 को लेभल, 240 को लेभल सर्लक्कै ब्रेक गरेर जाँदैन तबसम्म लङ टर्मको लागि होल्ड गरेर किन्छु भन्न अलिकति गलत हुनसक्छ होइन। केही कन्फर्मेसन कुरा पनि न, कन्फर्मेसन आउनु भनेको तपाईँको प्रफिट म्याक्सिमाइज हुनु हो, लस मिनिमाइज हुनु हो होइन। सेयर बजारमा लगानी गर्ने नै हामी त्यही स्ट्राटेजी बनाएर हो। हस् त आजको भिडियो यति नै रहेको थियो। यदि अर्को भिडियो के अरे यदि अरू कम्पनीहरूले पनि रिपोर्ट सार्वजनिक गर्यो भने म ल्याउने छु होइन, इन्डिभिजुअलले पनि ल्याउने छु। यदि तपाईँलाई भिडियो इन्फर्मेटिभ लाग्छ भने सब्सक्राइब पनि गरिदिनु होला, फलो सेयर लाइक पनि गरिदिनु होला फेसबुकमा हेर्नुभएको छ भने होइन। अनि कमेन्ट पनि गरिदिनु होला यदि तपाईँहरूलाई कुनै कुरा स्टकको बारेमा सोध्न मन छ भने चाहिँ कस्तो स्टकहरू हेर्ने, कस्तो स्टकहरू किन्ने भन्ने बारेमा पनि म के कुराहरू सजेस्ट गर्छु। तर मेरो स्ट्राटेजी के अरे मेरो बिहेभियर चाहिँ त्यस्तो छैन, यो स्टक किन्नुहोस् त्यो स्टक किन्नुहोस् चाहिँ म भन्दिनँ। त्यसमा कस्तो खालको कस्तो साइकोलोजीको क्यान्डलहरू फर्मेसन भएको छन्, त्यो क्यान्डल आफैमा कतिको स्ट्रेन्थ छ, त्यो क्यान्डलले भोलिको दिनमा माथि पुस गर्न सक्छ कि सक्दैन भन्ने कुराहरू चाहिँ म के अरे गाइड गर्न सक्छु होइन। म चाहिँ ए कम्पनी किन्नुहोस् बुम बुम त्यस्तो चाहिँ मेरो के अरे नेचर छैन होइन। Thank you, bye bye.